प्रदेश तथा प्रतिनिधि सभा निर्वाचन 2079मा आज बिहानैदेखि देशभर मतदान सुरु भएको छ र म्याग्दीमा पनि आज बिहानैदेखि म्याग्दीका सबै मतदान स्थलहरूमा शान्तिपूर्ण रूपमा मतदान सुरु भएको छ। आज मङ्सिर 4 गते 5 वर्षको लागि प्रदेश र प्रतिनिधि सभा सदस्यमा आफ्ना जनप्रतिनिधि चुन्ने दिन सर्वसाधारणले बिहानैदेखि आफ्नो मतदान केन्द्रहरूमा पुगेर मतदान गरिरहेको खबरहरू प्राप्त भइरहेको छ। रामदाई नमस्ते।
यो प्रदेश सभा समानुपातिक।
आज प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा नेपाल अधिराज्यभर नै मतदान भइरहेको छ। आगामी 5 वर्षको लागि प्रदेश सभा र प्रतिनिधि सभामा सांसदहरू चुन्नको लागि बिहानैदेखि देशभरका मतदान स्थल र केन्द्रहरूमा सर्वसाधारण मतदाताहरूले आफ्नो मत जाहेर गरिरहेका छन् मतदान मार्फत। यति बेला हामी यो म्याग्दीको रघुगंगा गाउँपालिका 3 मौवाफॉट स्थित ज्ञानोदय माध्यमिक विद्यालयको मतदान केन्द्रमा छौँ र यहाँ बिहानैदेखि निर्धारित समयमा नै सुरु भएको यो मतदान शान्तिपूर्ण रूपमा अहिलेसम्म जारी रहेको छ। सर्वसाधारणले बिहानैदेखि लामबद्ध भएर यहाँ मतदान गरिरहेका छन्। यताबाट अलि निस्किन्छु सर, अलि।
यहाँ आउनुभयो। कता त्यहाँ आउनुभयो? ए उता उता यताबाट उता। यहाँ आउनुभयो।
हुनुहुन्छ थोरै भनिदिनुहोस् न।
त्यसमा चाहिँ अब मैले राम्रो होस् देशमा, जो हामीले मतदान गरेर देशलाई उन्नति होस् भने जस्तो लिडरहरू आउन्, यही छ चाहना।
हस्।
के भनौँ खै र, के छ अब भन्नुपर्ने कुरा केही छैन। इच्छा लागेको ठाउँमा भोट हालिदियो। अब आखिरी भोट, यो भोट आखिरी हो क्या। अब 5 वर्ष बाँच्न मुस्किलै छ।
बाँचिन्छ नि कि नबाँचिने बाबा?
खै त्यो केही भन्न सकिन्न त्यसको लागि। भोट हालिदियो।
गाउँमा के कस्तो भइदियोस् अब नेताहरू जितेर गएपछि भन्ने चाहनुहुन्छ?
अब भइदिए त अब नेतालाई जस्तो हामीले भोट हालिएको छ इच्छा लाएर, तर त्यो नेताले ठिक ढङ्गले आफ्नो गाउँमा विकास गर्ने, देशलाई विकास गर्ने, गाउँ विकास गर्ने अथवा देश विकास गर्ने हो भने गर्ने गरिदिएपछि, नगरिदिए त्यत्तिकै हो।
ल ठिक छ बाबा।